नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको छ। प्रत्यक्षतर्फ 2 करोड 3 लाख थान मतपत्र छपाई गर्नुपर्नेमा आज बिहानसम्म 1 करोड 53 लाख मतपत्र छपाई सकिएको जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। केन्द्रका अनुसार अब 50 लाख मतपत्र छपाई गर्न बाँकी रहेको र शनिबार बिहानसम्म छपाई गरी सक्ने गरी काम भइरहेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि जनक शिक्षा सामग्री केन्द्रले दैनिक 15 लाख मतपत्र छपाई गरिरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दैलोमा पुग्न नसक्ने बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले भ्रष्टाचार नियन्त्रणलाई विकास र समृद्धिको अनिवार्य शर्तका रूपमा उल्लेख गरेका छन्। पौडेलले अख्तियार दुरुपयोग केवल कानुनी उल्लङ्घन मात्र नभई नागरिकको आस्था र भविष्यप्रतिको विश्वासमा गम्भीर आघात भएको पनि बताएका थिए। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले काङ्ग्रेसका उम्मेद्वारलाई जिताउन सक्रिय भएर लाग्न निर्देशन दिएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहलाई भेट्दै देउवाले काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएकाले लोकतन्त्रको सुदृढीकरणका लागि निर्वाचनमा सबै नेता कार्यकर्ता पूर्ण रूपमा समर्पित हुनुपर्ने बताएका थिए। आज महाराजगञ्ज स्थित देउवा निवासमा भएको भेटका क्रममा देउवाले प्रदेश सरकारको तर्फबाट भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन पनि मुख्यमन्त्री शाहलाई आग्रह गरेका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद घनश्याम रिजालले प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकै जाँदा बजारमा कालो बजारीहरू सक्रिय भएको आरोप लगाएका छन्। आज बसेको राष्ट्रिय सभाको बैठकमा शून्य समयमा रिजालले दैनिक उपभोग्य वस्तुमा कृत्रिम अभाव सिर्जना गरी मूल्य वृद्धि गराएर सर्वसाधारणलाई शास्ति दिन थालेको बताएका थिए। चुनावी समयमा आपूर्ति प्रणाली अस्थिर पार्ने र आवश्यक नाफा कमाउने उद्देश्यले केही व्यवसायीले कृत्रिम अभाव देखाएको उनको आरोप छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्लाहीको बागमती नगरपालिकामा माछा पोखरी निर्माणका क्रममा भएको उत्खननमा भ्रष्टाचार भएको भन्दै मुद्दा दायर गरेको छ। आयोगले नगरपालिकाका मेयर भरत कुमार थापा, उपमेयर र कर्मचारी सहित सागरनाथ वन विकास परियोजनाका तत्कालीन प्रमुख सहित 14 जना विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। पोखरी निर्माणका क्रममा उत्खनन गर्दा नजिक जान्ने वस्तुहरू ढुङ्गा, गिट्टी, बालुवा रोयल्टी नतिरी राजस्व चुहाट गरेको आयोगको दाबी छ। आयोगले नदीजन्य वस्तुहरू उत्खनन गरेर 58,62,14,658 रुपियाँ भ्रष्टाचार गरेको दावी गरेको छ। कपिलवस्तुमा नेपालको पहिलो अप्सिडल बौद्ध मन्दिरको उदाहरण पत्ता लागेको पुरातत्व विभागले जानकारी गराएको छ। पुरातत्व विभाग, लुम्बिनी विकास कोष र डरहम विश्वविद्यालयको युनेस्को अध्यक्षका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको सहयोगी सम्मिलित टोलीले आज पत्रकार सम्मेलन आयोजना गरेर यसबारे जानकारी दिएको हो। टोलीले दक्षिणी एसियाको सबैभन्दा राम्रो संरक्षित प्रारम्भिक ऐतिहासिक सहर र भित्री भागहरूमध्ये एक तिलौराकोट कपिलवस्तु सहरभित्र नेपालको पहिलो अप्सिडल बौद्ध मन्दिरको उदाहरण पत्ता लागेको घोषणा गरेको छ। वैदेशिक रोजगारीका लागि अमेरिका पठाउने भन्दै रकम ठगी गर्ने महिला पक्राउ परेका छन्। अमेरिका पठाइदिने लोभ देखाएर लाखौं रुपैयाँ ठगी गर्ने 37 वर्षीय किरण कुमारी चौधरी पक्राउ परेकी हुन्। अमेरिका पठाउने भन्दै एकजनाबाट 10,80,000 रुपैयाँ ठगी गरेको उजुरीपछि चौधरीलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। भिआइपी धम्काएको आरोपमा पक्राउ परेका प्रकाश पाठकमाथि अनुसन्धान गर्न जिल्ला अदालतले 3 दिनको म्याद थप गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईसहित 10 जना भिआइपीलाई धम्काएको आरोपमा उनी पक्राउ परेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी रमेश थापाले पाठकमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले 3 दिनको म्याद दिएको जानकारी दिएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा झिनो अङ्कको गिरावट देखेको छ। आज नेप्से परिसूचक 0.04 अङ्कले घटेर 2662.09 को बिन्दुमा कायम भएको छ। र एउटा विदेशको खबर, श्रीलङ्काको गम्पाहा उच्च अदालतले सन् 2022मा तत्कालीन सांसद अमराकार्थी अथुकोराला र उनका एक सुरक्षा अधिकारीलाई हत्या गरेको अभियोगमा 12 अभियुक्तलाई मृत्युदण्डको सजाय सुनाएको छ। हत्याको सम्बन्धमा कुल 42 जनालाई अभियोग लगाइएको यो निर्णय एक विस्तारित सुनाइपछि आएको हो। मृत्युदण्डको सजायका अतिरिक्त अदालतले अन्य 4 व्यक्तिलाई पनि 6 महिनाको जेल सजाय सुनाएको छ। अन्य 23 जना अभियुक्तलाई अदालतले सजाय दिएको छ। आरोपहरू सन् 2022 मेमा राष्ट्रव्यापी अशान्तिको समयमा प्रकट भएका घटनाहरूबाट उत्पन्न भएका थिए। रिपोर्टहरूका अनुसार हत्या सांसद अमाराकीर्ति अथुकोराला र उनका सुरक्षा अधिकारीले आक्रोशित प्रदर्शनकारीमाथि गोली चलाउँदा दुईजना प्रदर्शनकारी गम्भीर घाइते भएका थिए। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।